कलङ्की जाने भन्ने निर्णय भयो अहिले जाँदा जाँदै। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेँ अर्को नयाँ भिडियो लिएर। अनि के छ साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ भिडियो स्टार्ट गरिरहेको छु। हामी पनि सबैजना यता सन्चै नै छौँ। सो आज चाहिँ जाँदैछौँ हामी बाहिर, सबै फ्यामिली बाहिर जाँदैछौँ। मामा माइजू पनि आउनुभएको छ। अनि मामा माइजू अनि हामी नानीहरू सबैजना हामी बाहिर जाँदैछौँ। अब कहाँ जान्छौँ, के गर्छौँ, अब भिडियो हेर्दै गर्नु होला। हाम्रो चाहिँ ऊ पर ट्याक्सी आइसक्यो। यस्तो रात परेछ साथीहरू, यस्तो रात परेको बेला हामी जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो प्यारी माइजू। हेलो माइजू, ब्युटिफुल भएर जाँदैछौँ है हामी चाहिँ राति राति। खै हेरौँ, देखाउँ के देखाउँ। सो अब चाहिँ हामी ट्याक्सी चढेर जाने। हाम्रो ग्याङ चाहिँ अगाडि गइसके, मामा भान्जा नानीहरू। हामी चाहिँ अब तिनजनाकोमा चारजना नानी छ। नानी यता हेरेर
हेलो।
बाउछोरीको। अब हामी हिँडेको राति राति। यता हेर्नु त, हेलो भन्नु। हामी चाहिँ कता जानु लाग्यो रे?
हामी चाहिँ कलङ्कीको बर्गर हाउसमा
किन जानु लाग्यो?
घुम्नको लागि।
किन घुम्ने?
त्यो के अरे, ह्याप्पी भ्यालेन्टाइन डे मनाउन लागि, प्रेम दिवसलाई सफल पार्न गइरहेको।
ए हो, अनि कसलाई लगेर जानु लाग्नु?
छोरीहरूलाई लिएर गइरहेको।
मलाई नलग्ने?
ए बुढीलाई
ए हो,
मामा माइजू भन्यो।
मामा माइजू छोरीहरूसँग जान लाग्यो हामी चाहिँ। अनि हामी चाहिँ कलङ्की जाने भन्ने निर्णय भयो अहिले जाँदा जाँदै। अब गइसकेपछि कहाँ पुगिन्छ के हुन्छ थाहा छैन, ठिक छैन। सो अब चाहिँ हामी पुगिहाल्छौँ एकैछिनमा कलङ्की। नैगाम क्रस भयो, अब हामी कलङ्की पुग्ने। अनि त्यसपछि के के गर्छौँ भिडियो हेर्दै गर्नु होला। सो हामी चाहिँ यहाँ the burger हाउसमा पुगिसक्यौँ। अब हामी चाहिँ बर्गर हाउस जाने। कस्तो मजाको लुगाहरू हौ बच्चाहरूको। रोदीघर पनि रहेछ, साझा फुलबारी रोदीघर, त्यहाँ पनि जानुपर्छ क्या हो साथीहरू। गिटार बजाएर यस्तो दामी रहेछ। ओ भ्यालेन्टाइन डेको कस्तो मजाको डेकोरेट गरेको रहेछ। है बस्ने ल रोजा, किन तिमी के खाने हो? अब यहाँ बोल्नेको केही पनि सुन्दैन। अब यहाँको भ्यू चाहिँ अहिले चाहिँ हामी वासरुममा आएको। अब खानुपर्छ मजाले। हाम्रो चाहिँ खानेकुरा आइसक्यो। फ्रेन्च फ्राई रे, फ्रेन्च फ्राई राख्ने भाँडा कस्तो छ। अनि केएफसी अनि कन्डक खाऊ ल। उता जहाँ गए पनि कन्डक नै खान्छ। खानेकुराहरू आउँदैछ अरू पनि। अब खाऊ चेस ल खानु, खाइदिनु भयो ल। के हो चेस साथीहरू?
भाइ, त्यो सोलो म्युजिक सक्यो सक्यो।
कस्तो मिठो छ भन्दैन भन्दैन मिठो छ। के खाएको छाना? ओ त्यत्रो कोक खानै सक्दैन उसले। नानी उता चाहिँ सिङ्गर हुनुहुन्छ।
यसरी बोलेको सुन्दैन कि, त्यही भएर। ल खाऊ खाऊ नानी, टेस्ट गर्ने रे। ल सही भन्नु, मामा लिनु पिज्जा साथीहरू। ल चेस चेस चेस, ल खानु। बाउजूले यहाँ खानु मजाले, ल खानु, यता हेर्नु। हाम्रो चाहिँ हुक्का। हामी चाहिँ अब यो ठाउँदेखि बिदा गरेर जाने। खाइसक्यो नानीले आइसक्रिम, उता नानीले आइसक्रिम। ए ल भयो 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 भयो, दुईजनाले आइसक्रिम खाँदैछन्। अनि हामी चाहिँ अब जाने। पुरै खसायो क्या
फसल छोड्यो के पर्यो त्यो मैले
बहिनी, यहाँ आइसक्रिम टिप्दिनु। Bye bye burger house. हामी चाहिँ बर्गर हाउसदेखि निक्लेर अब यहाँनिर नजिकै यो बर्गर हाउस हो। यहाँ चाहिँ रोटी घरमा पनि एकचोटि के रहेछ कसो रहेछ भनेर हामी गइरहेछौँ है साथीहरू। हामी चाहिँ अब हाम्रो ट्याक्सी आइसक्यो। अब हामी चाहिँ दोहोरी साज बर्गर हाउस सबै डुलेर पनि जाने घर।
ए भैया यो के गरे यो
राति भइसक्यो, त्यही भएर टाउको पनि दुखिरहेछ। अब हामी जान्छौँ।
म कलङ्की पुगेँ है।
खै यो चाहिँ कलङ्कीको नजारा हो। हामी चाहिँ कलङ्कीमै यहाँ रोटी घर र बर्गर हाउस, रोटी घर र बर्गर हाउसमा रमाइलो गरेको आज मामा माइजू छोरीहरूसँग बस्नु पर्यो अनि जानु पर्यो सर्र पारेर चस्मा लगाएर, चस्मा टाउकोमा राखी राखी हैरान भयो, लगाउनु पर्यो नि यसरी। ल अघि जतिजना आएको थियौँ त्यतिजना जाने। बाई बाई भन्नु सबैजना, बाई बाई बाई
मैले इन्डमा भन्ने भनेको थिएँ।
बाई भन्नुहोस् बुढो।
अरे कुनै गाडी कता अगाडि हिँडे पछाडि
मैले इन्ड भनेको थिएँ त।
अगाडि हिँड्यो कि पछाडि हिँड्यो?
मैले भनेको थिएँ त इन्डमा।
ए इन गर्ने, ल गर गर। यता मेरो छोरीले चाहिँ भिडियो इन गर्ने रे क्या आजको।
ए भैया
मेरो बाबुको भिडियो हेर्नु भएन भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
Thank you मेरो छोरी। सो हामी चाहिँ रमाइलो गरेर खानपिन गरेर नाचगान गरेर पनि ट्याक्सी लिएर जाँदैछौँ अब घर। सो आजको भिडियो चाहिँ कस्तो भयो के भयो, आयो हजुरहरू सबैजनाले भिडियो हेरेर इन्जोय गर्नुभयो होला। अहिले चाहिँ हामी अब घर जाने, कलङ्कीदेखि थानकोट जाने लगभग लाग्छ होला आधा घन्टा, आधा घन्टाभन्दा कमै लाग्छ होला सायद ट्याक्सीमा। सो आजको भिडियो यस्तै भयो, रमाइलो भयो एकदमै। आज चाहिँ रहेको छ भ्यालेन्टाइन्स डे। सो सबैजनाले ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। र यो भिडियो कहिले पोस्ट हुन्छ त्यो चाहिँ थाहा छैन, मेरो एउटा दुईवटा भिडियोहरू पेन्डिङमा रहेको भएर मैले चाहिँ किन जान लाग्यो भनेर अघि नै भनेन। सो आज चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे छ, फागुन 2 गते।
415 मिस गरिदियो।
फागुन 2 गतेको भिडियो कहिले पोस्ट हुन्छ साथीहरू त्यो त थाहा छैन। सो जहिले भए पनि हेरेर साथ दिनु होला भन्न चाहन्छु। अहिलेलाई भने सबैजनालाई बाई बाई, गुड नाइट, सबैजनालाई happy Valentine day, have a nice day, have a good day. अब कसैले अब के अरे दिउँसो हेरिराख्नु भएको हुन्छ, कसैले राति हेरिराख्नु भएको हुन्छ, कसैले बेलुका हेरिराख्नु भएको हुन्छ। सो बाई बाई गरिदिनु, बाई बाई भनिदिनु मामा, बाई। राति राति चस्मा लगायो भनेर चाहिँ नभन्नु होला। बाई।
हामी चाहिँ अहिले थानकोट चोकमा छौँ। आज चाहिँ यता माइजू मामा चाहिँ घर जाने। Bye bye, say bye bye, bye bye Kathmandu भन्नु। सबैले बाई सुन्नुभएको त्यहाँ। अब माइजू चाहिँ यत्रो दिन एक हप्ता जति बस्नुभयो हाम्रोमा, अब जाँदै हुनुहुन्छ। मेरो चाहिँ साथी हुनुहुन्थ्यो, अहिले चाहिँ अब जानुहुन्छ घर, जानै पर्यो के गर्ने अब। त यो भिडियो चाहिँ हिजोकै भिडियोमा अलिकति एड हुन्छ है साथीहरू। आज चाहिँ हामी घुम्न जाने भनेको थियौँ, तर घुम्न जान पाएन, मौसम पनि यस्तो नराम्रो भएर, त्यही भएर यो भिडियो चाहिँ म हिजोकै भिडियोमा थोरै एड गर्नेछु। सो के भन्नु त, एकदम निराश हुनुहुन्छ। Bye bye. यता हेर्नु त, यता हेर्नु न, हिजोको भिडियोमा एड गरिरहेको छु के। हजुर चाहिँ कतादेखि ट्याक्क आउनुभयो त? अघि न त आउनुभएको थिएन।
म अझ भयो मैले
उता नानी, यता बुढो। अब हामी चाहिँ बाइकमा जान्छौँ।
चोकमा आउँदैन यार, यहाँ तयारी के तयारी हान्ने क्या मैले।
सो यति दिनसम्म हेरेर साथ दिनुभयो मेरो भिडियो, सबैजनालाई बाई बाई भन्न चाहन्छु।
सानो गाडी आइसक्यो।
बाई।